यदि तपाईँ एउटा क्रिस्चियन हुनुहुन्छ र तपाईँ सफलता हासिल गर्न चाहनुहुन्छ भने तपाईँको यात्रा एक्लो हुन सक्दैन। तपाईँको यात्रामा जहिले पनि एक न एकजना सहयात्री हुनैपर्छ। एउटा यस्तो रोमाञ्चक साहसी यात्राको बारेमा म तपाईँलाई सुनाउन चाहन्छु, जुन यात्रा सुनेर तपाईँ एकदमै चकित बन्नुहुनेछ। यो यस्तो साहसी यात्राको कुरा हो जुन यो हाम्रो सगरमाथा, जुन संसारको सबैभन्दा उच्च पहाड हो अथवा उच्च हिमाल हो, यो उच्च हिमालमा आरोहण गर्दाखेरि खालि केवल एक मानिस थिएन, त्यहाँ दुई मानिस थिए र दुई मानिसले त्यो सगरमाथा आरोहण गर्ने पहिलो मानिस थिए। एकजना मानिसको नाम थियो एडमन्ड हिलरी र अर्को मानिसको नाम थियो नेपाली, जो थिए तेन्जिङ नोर्गे। सायद संसारमा तेन्जिङ नोर्गे र एडमन्ड हिलरी जस्तो मानिसहरू बिरलै पाइन्छ, जसले शिखरमा पुगे, जसले सफलता हासिल गरे र आफ्नो साथमा अर्को एकजना विजेता पनि सँगसँगै थिए। एक साथमा दुईजना विजेता, एक साथमा दुईजनाको सफलता। यो तपाईँले एउटा सगरमाथा आरोहण गर्ने एडमन्ड हिलरी र उनका एसिस्टेन्ट तपाईँको तेन्जिङ नोर्गेबाट ठुलो पाठ सिक्न सक्नुहुनेछ। जो मानिस सफल हुन्छ अथवा सफल हुन चाहन्छ, अक्सर त्यो मानिस एक्लै हिँड्नु पर्दछ। यो संसारको एक सफलताको व्याख्या हो, एक सफल मानिसको व्याख्या हो। तर क्रिस्चियन सफल प्राप्त गर्ने व्यक्तिको यात्रा कहिले पनि एक्लो हुँदैन र परमेश्वर स्वयंसँग हामी हिँड्न सकौँ। त्यो हो क्रिस्चियन सफलता। संसारमा यति धेरै सफल मानिसहरू छन् जसले आफ्नो यात्रालाई एक्लो बनाएका थिए। उनी एक्लै हिँडे, एक्लै सफलता प्राप्त गरे, तर जब उनीहरू त्यो शिखरमा पुगे तब त्यो शिखरमा कोही पनि थिएन। क्रिस्चियन जीवन एक्लो जीवन होइन, यो यात्रा एक्लो यात्रा होइन, यो एउटा सहयात्रा हो। तपाईँ परमेश्वरसँग हिँड्नुहुन्छ, तपाईँ परमेश्वरका मानिसहरूसँग हिँड्नुहुन्छ, तपाईँलाई दिइएको परिवारको साथमा तपाईँ हिँड्नुहुन्छ, अथवा तपाईँ केवल एकजनाले मात्र सफलता प्राप्त गर्न चाहनुहुन्न, तपाईँ केवल एकजनाले मात्र यात्रा गर्न चाहनुहुन्न, तर तपाईँ परमेश्वर, तपाईँको परिवार र क्रिस्चियन समाज र अरू मानिसहरू सँगसँगै यात्रा गर्न चाहनुहुन्छ र आफ्नो सफलता ती मानिसहरूसँग पनि बाँड्न चाहनुहुन्छ। त्यो हो क्रिस्चियन सफलता। क्रिस्चियन सफलता एक्लो सफलता होइन, क्रिस्चियन यात्रा एक्लो यात्रा होइन। यो यस्तो साहसी यात्रा हो जुन एडमन्ड हिलरी र तेन्जिङ नोर्गेले गरेको जस्तै सगरमाथाको आरोह जस्तै हो, जहाँ तपाईँ एकले अर्कालाई सहायता गर्नुहुन्छ। एकजना लड्दाखेरि अर्कोले सहायता गर्दछ र एकले अर्कालाई सहायता गर्दा गर्दै तपाईँहरू एकसाथ शिखरमा पुग्न चाहनुहुन्छ, तपाईँ सफलता हासिल गर्न चाहनुहुन्छ। सांसारिक सफलता र क्रिस्चियन सफलताले एकले अर्कामा यसरी फरक पार्दछ। वास्तवमा यो एक्लो भन्ने भावना जुन छ एउटा सक्सेसफुल मानिसको, एउटा सफल मानिसको, यो भावना एकदमै पीडादायक हुन्छ, यो भावना एकदमै काल्पनिक हुन्छ, यो भावना एकदमै अन्धकारमय हुन सक्छ, यो भावना एकदमै दुःखदायी हुन सक्छ जब तपाईँ आफ्नो यात्रामा एक्लै हिँड्दै हुनुहुन्छ। एउटा सांसारिक मानिस आफ्नो जीवनको यात्रा सुरु गर्न चाहन्छ, ऊ आफ्नो लक्ष्यलाई प्राप्त गर्न चाहन्छ, तर ऊ जता जता जान्छ ऊ एक्लै छ। जब ऊ शिखरमा पुग्छ तब ऊ एक्लै छ, उसको साथमा कोही पनि छैन। त्यो मानिसलाई कति पीडा होला कि जब ऊ शिखरमा छ त्यति बेला पनि ऊ एक्लो छ, उसलाई शिखरमा पुग्दाखेरि उसलाई साथ दिने कोही पनि छैन।
तपाईँ एक्लै एक्लै कार्य गर्न चाहनुहुन्न। तपाईँ एक्लै शिखरमा पुग्दाखेरि तपाईँ एक्लो हुन चाहनुहुन्न। नत्र भने कहिलेकाहीँ तपाईँ लड्नुहुँदा, त्यो शिखरमा पुग्दा हुँदा जब तपाईँ लड्नुहुन्छ तब तपाईँलाई सहायता गर्ने कोही पनि हुने छैन, तपाईँलाई उठाउने कोही पनि हुने छैन, तपाईँलाई ढाडस दिने, साहस दिने कोही पनि हुन सक्ने छैन, किनकि त्यति बेला तपाईँ एक्लै हुनुहुन्छ र एक्लै हुनुभएको थियो। एमी म्याकपर्सन जो एक क्यारिजमेटिक मुभमेन्टको अगुवा थिइन्, उहाँले धेरै अचम्मका कामहरू गर्नुभएको थियो, एकदमै धेरै जागृति ल्याउनु भएको थियो आफ्नो देशमा, मानिसहरूलाई निको पार्नु भएको थियो, उहाँले वचन सुसमाचार प्रचार गर्नुहुन्थ्यो, तर उहाँ जहिले पनि आफूलाई एक्लो महसुस गर्नुहुन्थ्यो। उहाँको यात्रा एकदमै कठिन थियो, जबकि उहाँले परमेश्वरको काम गर्नुभएको थियो, तैपनि उहाँलाई एक्लो अनुभव हुन्थ्यो र कैयौँ महिनासम्म उहाँ हराउनु पनि भएको थियो, बेपत्ता हुनुभयो। उहाँलाई के भयो कसो भयो थाहा नै भएन र फेरि धेरै महिनापछि उहाँलाई पाइयो, भेटाइयो र अहिले पनि उहाँ कहाँ जानुभयो, के गर्नुभयो, कसो गर्नुभयो, सबै कुरा गुप्त राखिएको छ, कसैलाई पनि थाहा छैन। तर उहाँको जुन जीवन छ त्यो एक्लोपनाको जीवन, एउटा असल सेवक भएर पनि, एउटा असल अगुवा भएर पनि उहाँको जीवन एकदमै एक्लो, एकदमै निराशजनक, एकदमै पीडादायक थियो। अनि एमी म्याकपर्सन जस्तो यो संसारमा कोही पनि एक्लो नहोस् भन्ने मेरो चाहना छ, भन्ने बाइबलको चाहना छ, भन्ने प्रभु येशूको चाहना छ। तपाईँ असल सेवक हुन सक्नुहुन्छ, तपाईँ असल लडाकु हुन सक्नुहुन्छ, तपाईँ असल पास्टर हुन सक्नुहुन्छ, तपाईँ असल नेता हुन सक्नुहुन्छ, तपाईँ असल इतिहासकार, शिक्षक हुन सक्नुहुन्छ, तर यदि तपाईँको सफलतामा तपाईँ सँगसँगै हुने अरू व्यक्ति सफलता पाइरहेका छन् भने तपाईँलाई त्यो सफलतामा साथ दिने को पनि हुने छैन। जब तपाईँ शिखरमा पुग्नुहुन्छ तब तपाईँले आफूलाई एक्लो भेटाउँदा एक किसिमले पहिलो नजरमा तपाईँलाई खुसी लाग्ला, आनन्द लाग्ला, तर जब जब तपाईँ त्यस समयमा धेरै निरन्तर लागिरहनुहुन्छ र आफूलाई एक्लो पाउनुहुन्छ र दिनदिनै तपाईँले आफूलाई समाजबाट अलग, तपाईँले आफूलाई एक्लो, एकदमै पीडादायी, तपाईँलाई सहयोग नगर्ने मानिस भेटाउँदा तपाईँ अचम्म मान्नुहुनेछ। भले तपाईँले आफ्नो मेहनतद्वारा तपाईँले त्यो शिखर चढ्नुभयो, तपाईँले सफलता प्राप्त गर्नुभयो, तर तपाईँलाई त्यो सफलतामा तपाईँ सँगसँगै उभिने कोही पनि मानिस भएन र तपाईँलाई कहिलेकाहीँ ओर्लिन पर्ने हुन्छ, तपाईँलाई अझै ठुलो शिखरमा पुग्न पर्ने हुन्छ र त्यति बेला तपाईँलाई सहायता दिने को हुनसक्छ भन्ने कुराको निश्चय तपाईँलाई हुन सक्ने छैन, किनकि तपाईँलाई सहायता मद्दत गर्ने कोही पनि छैन, तपाईँ एक्लो हुनुहुन्छ। र यसरी तपाईँले आफ्नो सफलतालाई कायम राख्न चाहनुहुन्छ, जोगाइराख्न चाहनुहुन्छ, तपाईँले आफ्नो सफलतालाई प्राप्त गरिराख्न चाहनुहुन्छ, तर पनि कुनै कुनै हालतमा तपाईँले एउटा कुरा थाहा पाउनुहुनेछ कि तपाईँ एक्लो हुनुभयो। जसरी संसारका मानिसहरूले भन्छन् कि सफल मानिसहरूको यात्रा एक्लो हुन्छ, जब ऊ शिखरमा जान्छ ऊ एक्लो हुन्छ, त्यो एउटा उनीहरूको एउटा भावना हो, त्यो एउटा अनुभव हो। तर त्यो जब ऊ टपमा हुन्छ, जब ऊ शिखरमा हुन्छ, तर उसलाई त्यसको पीडा पनि थाहा हुन्छ, उसलाई त्यसको दुःख पनि थाहा हुन्छ, किनभने कुनै पनि मानिस आफूलाई एक्लो पाउन चाहँदैन। आदम जो पहिलो मानिस थियो ऊ एक्लो थियो, ऊ एकदमै ज्ञानी थियो, उसले भयभरको पशुहरूको नाम राख्यो, उसँग परमेश्वरको राम्रो सम्बन्ध थियो, तर के भने ऊ परमेश्वरसँग एक्लै एक्लै हिँडिरहेको थियो र ऊ सँगसँगै परमेश्वरसँग हिँड्ने व्यक्ति कोही पनि भेटाएन र परमेश्वर आफैले पनि त्यो दुःखको, त्यो एक्लोपनाको जाहेर गर्नुभयो र उहाँले भन्नुभयो कि मानिस एक्लो रहन असल छैन, म उसको लागि एउटा सुहाउँदो सहयोगी बनाउनेछु। र त्यो सहयोगी जो पनि हुनसक्छ, तपाईँको भाइ हुनसक्छ, तपाईँको दिदी हुनसक्छ, तपाईँको साथी हुनसक्छ, तपाईँको पास्टर हुनसक्छ, तपाईँको संसारमा काम गर्ने तपाईँको योगी साथीहरू हुनसक्छ, सहकर्मीहरू हुनसक्छन्। यदि तपाईँ शिक्षक हुनुहुन्छ भने तपाईँको शिक्षक साथीहरू हुनसक्छ। यदि तपाईँ लेखक हुनुहुन्छ भने तपाईँका लेखक साथीहरू हुनसक्छ। यदि तपाईँ असल इन्जिनियर हुनुहुन्छ भने तपाईँको अरू असल इन्जिनियर साथीहरू तपाईँको सँगै हिँड्न सक्ने मानिस हुन सक्छन्, तपाईँलाई सहयोग गर्न सक्ने मानिस हुन सक्छन्। तपाईँलाई बाइबलले घरिघरि भनेको चाहिँ एक भन्दा दुईजना असल हो, किनभने एकजना लड्यो भने अर्कोले त्यसलाई सहायता मद्दत गर्नेछ, तर एकजना मात्र हुने मानिस बिचरा भनेर लेखिएको छ। त्यस्तै गरी बाइबलमा भनेको छ कि तीन सुतले बाँटिएको डोरी सजिलोसँग चुडिँदैन। येशू प्रभु स्वयंले आफ्नो यात्रालाई एक्लो बनाउनु भएन। क्रुसमा टाँगिँदा पनि येशू प्रभु एक्लो हुनुहुन्थेन। त्यो सफलताको शिखरमा येशू प्रभु एक्लो हुनुहुन्थेन। त्यो सफलताको शिखरमा दुईजना चोर थिए। एकजना चोर क्रुसमा टाँगिँदा पनि ऊ असफल भयो, तर अर्को चोर जो दोषी थियो, जो पापी थियो, उसले येशू प्रभुसँग आफ्नो पाप स्वीकार गर्यो। येशूले उसलाई भन्नुभयो, साँच्चै म तँलाई भन्दछु कि आजै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। ती 12जना चेलाहरू भन्दा पनि त्यो चोर जो चाहिँ क्रुसमा टाँगेको थियो र मर्नेवाला थियो, त्यो चोर चाहिँ अरू चेलाहरूभन्दा पनि अघि येशूसँग स्वर्गलोकमा गयो, येशूसँग उसले सङ्गति गर्यो। येशू प्रभुले आफ्नो यात्रा, त्यो शिखर, त्यो सफलतामा उहाँ एक्लो हुनुहुन्थेन। उहाँसँग अरू मानिसहरू पनि थिए। कुरा गरौँ येशू प्रभुको स्वर्गारोहणको विषयमा। तपाईँलाई थाहा छ, स्वर्गारोहण हुँदा पनि येशू प्रभुले आफ्ना चेलाहरूलाई, अरू मानिसहरूलाई सँगसँगै लानुभयो र उहाँहरूलाई सिकाउनु भयो र त्यति बेला नै उहाँको स्वर्गारोहण हुनुभयो। उहाँ बादलमा हराउनु भयो। तैपनि येशू प्रभुले आफ्नो सफलता एक्लै बाँड्नु भएन, उहाँ एक्लो रहनु भएन। उहाँसँग निरन्तर मानिसहरू थिए। उहाँले ती मानिसहरूलाई सफलता दिनुभयो। उहाँले ती मानिसहरूलाई ढाडस दिनुभयो। आज यस्ता कोही सफल मानिसहरू तपाईँले चिन्नु भएको छ जसले आफ्नो सफलता बाँड्न सकेन, जो एक्लो थियो, उसको यात्रा एक्लो थियो, अनि त्यहाँपछि गाह्रो भयो उसलाई, किनभने उसले अब आफ्नो सफलता कायम राखिरहन पर्यो, तर उसले आफ्नो सफलता बाँड्न सकेन, ऊ एक्लो रह्यो। संसारको सबैभन्दा ठुलो काम हो शिक्षक। अनि येशू प्रभुले भन्नुभयो, चेला कहिले पनि गुरुभन्दा ठुलो हुन सक्दैन, तर जब चेलाले सम्पूर्ण रूपमा सबै किसिमको तालिम पाउँछ तब ऊ गुरु जस्तै हुन सक्छ। उजाड स्थानमा 40 वर्षसम्म दुईजना जवान मानिस यहोशू र कालेब सफल भए। दुध र मह बग्ने देशमा उनीहरू जान सक्ने भए, तर त्यसको साथसाथै उनीहरूले नवजवान मानिसहरूलाई पनि त्यहाँ डोराएर लगे। उनीहरू आफ्नो सफलतामा एक्लै थिएनन्, उनीहरू एक्लो पुगेनन्, उनीहरू सँगसँगै उनीहरूले आफ्ना अनुयायीहरूलाई पनि पुर्याए। के आज हामी त्यस्तो बन्न सक्छौँ? के आज हाम्रो सफलतामा हाम्रो आफ्नो छिमेकीहरूलाई, आफ्नो साथीहरूलाई, आफ्नो चेलाहरूलाई दिन सक्छौँ, जसरी कालेब र यहोशूले गर्न सकेका थिए? एलियाले आफ्नो यात्रा एक्लै बनाएनन्। उनले एक्लै बनाउन चाहेका थिए स्वर्गारोहण हुन्जेलसम्म, तर एलिसाले भने कि म तपाईँलाई पछ्याउन चाहन्छु, अनि एलियाले पछ्याउन अनुमति दिए र उनले आफ्नो खास्टो एलिसालाई दिए र एलिसा एकदमै सफल मानिस बने। एलिसाले देखे एलियालाई स्वर्गारोहण भएको, जिउँदै जिउँदै स्वर्गारोहण भएको देखे र त्यो देखेपछि एकदमै अचम्म भयो। त्यो सफलता, त्यो शिखरमा एलिया एक्लै थिएनन्, एलिसा पनि थिए। एलिसा झन् शक्तिशाली भयो। एलिसासँग ठुलो अगमवक्ताको दल थियो। उनले अरू अगमवक्ताहरूलाई सँगसँगै लगे र ठुला ठुला कामहरू गरे। यो यस्तो कुरा हो क्रिस्चियन सफलता भनेको, जहाँ तपाईँ एक्लो हुनुहुने छैन।
तर तपाईसँग सधैँ परमेश्वर, परमेश्वरका मानिसहरू र उहाँले जुटाउनु भएका स्वर्गदूतहरू, तपाईँका वरिपरिका मानिसहरू तपाईँको साथमा छन्। र परमेश्वर चाहनुहुन्छ कि तपाईँको सफलता, तपाईँको साहसी यात्रा तपाईँले अरू मानिसहरूसँग गर्नुभएको होस् र त्यो सफलताको यात्रामा तपाईँ एक्लो होइन, तर तपाईँ सँगसँगै अरू मानिस पनि भएको होस्। र यो हो साँचो ख्रीष्टियन जीवनको साहसी यात्राको सफलता। र त्यो एक्लो हुँदैन, तपाईँको साथमा तपाईँले अरूलाई पनि सँगसँगै लानुहुनेछ र उनीहरूलाई पनि सफल बनाउनुहुनेछ। जसरी एडमन्ड हिलरीले तेन्जिङ नोर्गेलाई सफल बनाए, जसरी यहोशू र कालेबले अरू इजरायलीहरूलाई सफल बनाए, जसरी तपाईँको एलियाले एलिशालाई पनि सफल तुल्याए, जसरी येशू प्रभुले आफ्नो 11 जना चेला र अरू चेलाहरूलाई सफल बनाए, यहाँसम्म कि उहाँले त्यो क्रुसमा टाँगिएको चोरलाई शुद्ध सफल व्यक्ति बनाए। जहाँ जानुभयो उनीहरूलाई त्यहाँ लानुभयो। येशू प्रभुले भन्नुभयो कि तिमीहरूले मैले गरेका भन्दा पनि ठुला ठुला कामहरू गर्नेछौ। यस्तो सफलताको जीवन हाम्रो जीवनबाट परमेश्वर चाहनुहुन्छ र यस्तो ख्रीष्टियन साहसी यात्रा तपाईँले गर्नुभएको होस्।